आज हामी चाहिँ नेपाल पत्रकार महासंघ डाेल्पा शाखाको निर्माणाधीन भवनको अवस्थाबारे हामी जानकारी गराउँदै गइरहेका छौँ। आज 2082 वैशाख 11 गतेसम्मको प्रगति विवरण। डोल्पाको सदरमुकाम दुनै बजारमा नेपाल पत्रकार महासंघ डाेल्पा शाखाको भवन धमाधम बन्ने क्रम चाहिँ जारी रहेको छ। सङ्घीय सहरी विकास मन्त्रालयबाट बजेट विनियोजित भएर हाम्रा डोल्पाका माननीय धनबहादुर बुढा, पूर्व सहरी विकास मन्त्री तथा प्रतिनिधि सभा सदस्य, उहाँ चाहिँ सहरी विकास मन्त्री हुँदाखेरि यो चालु आर्थिक वर्षको लागि उहाँले बजेट व्यवस्थापन गरिदिनु भएको थियो। यसै गरी ठुलीबेरी नगरपालिका मार्फत चाहिँ अहिले कार्यान्वयन भइरहेको छ। यो पत्रकार महासंघ डोल्पाको यो चाहिँ यो एरियाको भवन चाहिँ हामी चाहिँ देखाउन गइरहेका छौँ। यो चाहिँ यो एरियाको हाम्रो हल बन्नेछ। यो हाम्रो विभिन्न किसिमको बैठक भयो, विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ हल बन्नेछ भने यो बिचको कोलिया हुनेछ। यसै गरी चाहिँ हाम्रो यताको चाहिँ कार्यालयको लागि चाहिँ कोठाहरू, अफिसियल कोठाहरू चाहिँ यो। अनि त्यस पछाडि गएर चाहिँ यो पनि हाम्रो अर्को कोठा निस्किनेछ। अनि त्यस पछाडि गएर चाहिँ यो पनि हाम्रो अफिसियल प्रयोगको लागि चाहिँ कोठा निस्किनेछ। त्यस पछाडि गएर चाहिँ यो चाहिँ हाम्रो भित्र माथि जाने। अनि त्यस पछाडि यो कोलिया भइसक्यो। अनि त्यस पछाडि आएर चाहिँ यो चाहिँ हाम्रो टोयलेट बन्नेछ। यहाँमा टोयलेट हुनेछ र यो टोयलेटबाट यहाँबाट माथिल्लो तलाको लागि जानको लागि चाहिँ भर्याङ बन्नेछ यहाँबाट। त्यस पछाडि गएर टोयलेटको खडल पनि निर्माण हुँदैछ। टोयलेट चाहिँ यहाँबाट चाहिँ बन्ने हुन्छ होइन। धमाधम काम भइरहेको छ। अनि त्यस पछाडि गएर पिल्लरहरू बनाउने कार्यक्रम चाहिँ भइरहेको छ। पिल्लरहरू बनिरहेको छ। अबको केही समयमा वाल लाउने कार्यक्रम पनि गरिराख्नु भएको छ। यो हलबाट चाहिँ हाम्रो कार्यक्रमहरू हुनेछ, विभिन्न किसिमका कार्यक्रमहरू हुनेछ। यहाँ पारि चाहिँ हाम्रो सदरमुकाम दुनै बजार स्थित मेन रोड छ हाम्रो। त्यस पछाडि गएर चाहिँ यो उताको बजार भयो, दुनै बजार। अनि हाम्रो चाहिँ यहाँबाट योमा चाहिँ हामी प्रयासमा छौँ। यसमा चाहिँ वाल लगाएर यहाँबाट चाहिँ हाम्रो ठुलो फिल्ड आउनेछ। चिसो भेरीको शीतल हावा खाएर चट्ट नेपाल पत्रकार महासङ्घका विभिन्न गतिविधिहरू चाहिँ यहाँबाट हुनेछन्। लगायतका चाहिँ तपाईँहरू पनि आएर चाहिँ भेरीको किनारामा शीतल हावामा मजाले गार्डन बन्नेछ यो एरियामा। त्यस पछाडि गएर चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ। तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहिँ आतुर छौँ। आज वैशाख 11 गतेसम्मको यो प्रगति विवरण हो। यो धमाधम काम भइरहेको छ। टक्क लाएर यो दुनै बजार भयो। दुनै बजारदेखि सर पारेर केही समय यता आइसकेपछि यो मेन रोड भयो। यो हाम्रो होइन जुफाल, तिर्पाकोट लगायतका नेपालगञ्ज जाने त्यो रोड पारीको भयो। अनि हाम्रो भवन चाहिँ एकदमै बनिरहेको छ। भवन धेरै चाहिँ बनिसकेको छ। यसको लागि फेरि पनि हामी पूर्व सहरी विकास मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय धनबहादुर बुढाज्यूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। ढलानको लागि बालुवाहरू पनि यहाँ आएर बसेको छ। पिल्लरको काम सबै सकेर हाम्रा मिस्त्री दाजुहरू ज्याउस वाल लगाउँदै हुनुहुन्छ र यो पिल्लर सेट हुँदैछ। अब यो पानी खुवाउने कार्यक्रम पनि जारी रहेको छ। हामी चाहिँ एकदमै खुसी छौँ। संस्थागत भवन चाहिँ बन्दैछ, व्यवस्थित तरिकाले बनाउने र थप अब आगामी आर्थिक वर्षहरूमा चाहिँ हामी पहल गरेर हाम्रो माननीय ज्यूहरू मार्फत पहल गरेर यसलाई माथिल्लो तलामा पनि उठाएर हामीले चाहिँ आवासीय रूपमा देशभरिका पत्रकारहरू डोल्पामा आउनुभयो भने उहाँहरूलाई चाहिँ यतै खाना बस्नको लागि आवासीय लगायत जिल्लाका विभिन्न ठाउँबाट सदरमुकाम दुनैमा पाल्नुहुने पत्रकारहरूलाई यदि आवश्यक परेको खण्डमा अन्य व्यक्तिहरूलाई पनि त्यस्ता किसिमका व्यक्तिहरूलाई पनि त्यो सुविधा सम्पन्न आवासीय बनाउने भन्ने हामी प्लानमा छौँ। हाम्रो त्यसको लागि चाहिँ हाम्रो माननीय ज्यूहरूले हामीलाई चाहिँ सबै नेताहरूले, जिल्लाका सबै राजनीतिक दलका नेतृत्वहरूले सबैले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ। यो संस्थालाई चाहिँ संस्थागत विकासमा सहयोग गर्नुहुनेछ भन्ने हामीले चाहिँ आशा लिएका छौँ।
आवासीय भवन बन्यो भनेपछि पत्रकार मात्र नभएर हामी त्यस्ता किसिमका देशभरिबाट आउने आगन्तुकहरूलाई चाहिँ बस्ने बनाउने भन्ने कुरो चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ। अहिले चाहिँ यो आर्थिक वर्षमा हाम्रो तल्लो तल्लो एक तल बन्नेछ। त्यस पछाडि हामी पुनः चाहिँ अर्कोको लागि हामी प्रयास गर्नेछौँ र यसको लागि फेरि पनि हामी चाहिँ हाम्रा माननीय धनबहादुर बुढाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले चाहिँ अमूल्य सहयोगबाट यत्रो इतिहास बनेको छ, डोल्पामा पहिलो भवन बनेको छ। हामी चाहिँ सबैभन्दा देशभरिको पत्रकार महासङ्घहरूको भन्दा हामी व्यवस्थित भवन बनाउने चाहिँ तयारीमा गइरहेका छौँ। व्यवस्थित भवन बनाएपछि समग्र जिल्लाको सबैको हितमै हुनेछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। धेरै धेरै धन्यवाद छ।